चलचित्र लिपस्टिक गोलाई दार्जिलिङ खरसाङ वरिपरिका क्षेत्रहरूमा लगातार प्रदर्शन भइरहेको छ भने सिलगढी परिसरमा पनि प्रदर्शनी सुरु भइसकेको छ। सिलगढी सालबारीको क्याफे द ट्विन्समा पनि चलचित्र लिपस्टिक गोलाई प्रदर्शन भएको छ।
Actually, we had to stop the production because pandemic, we didn't have money because we fund.
उक्त प्रदर्शनीमा चलचित्र उद्योगका धेरै नै वरिष्ठ चलचित्रकर्मी अनि वरिष्ठ कलाकार लेखकहरू उपस्थित हुनुहुन्थ्यो।
So we're trying and we are screening the film in a couple of places to raise fund to complete the film.
चलचित्र हेरे पश्चात चलचित्र उद्योगकर्मीहरूले साथै लेखकहरूले चलचित्रमाथि प्रतिक्रिया पनि दिनुभयो।
So this is it. So this is the list, and so these are all the wonderful actors who worked with us, and they have worked absolutely for free.
सबै दर्शकहरूको मन जित्न सफल बनिसकेका चलचित्र लिपस्टिक गोलाइमाथि एकदमै राम्रा राम्रा प्रतिक्रियाहरू प्रदान गर्नुभयो। विशेष गरी युवा लेखक अनि निर्देशक विवेक राईलाई बधाई अनि शुभकामना व्यक्त गर्नुभयो।
सर्वप्रथम त हजुरहरू सबैलाई नमस्कार। एउटा फिल्म कस्तो लाग्यो?
आगामी दिनहरूमा पनि यस्तै उत्कृष्ट चलचित्र बनाउनको निम्ति हौसला पनि प्रदान गर्नुभयो।
हामीले दुःख गरेर यो बनाएको फिल्म धेरै मेहनत गरेका छौँ सबैले नै, सबैको टिमवर्क राम्रो भएको छ। यसमा हामीले आफ्नो तर्फबाट जति सक्दो दिन सक्ने हाम्रो जुन क्षमता अनुसार कोसिस गरेका छौँ र हामीले 100% आफ्नो तर्फबाट चाहिँ दिने कोसिस गरेका छौँ र त्यसमा हामी सफल भयौँ भएन त्यो त हजुरहरूको नजरमै अवश्य रहेको हुनुपर्छ। विवेकले जस्तो प्रकारले स्क्रिन प्ले लेख्नु भएको छ त्यो स्क्रिप्ट पाउनु बित्तिकै मलाई उत्साहित भएको थिएँ। खुबै राम्रो स्क्रिप्ट, गाउँघरको कथा र विवेकलाई मन पर्यो र मलाई पनि एउटा च्यालेन्जिङ लागेर यस रोलमा एउटा राम्रो एक्टिङ गर्ने अवसर पनि मैले पाएँ। त्यसको निम्ति thank you विवेक, र तपाईँहरूले पनि मन पराइदिनु भयो। यसरी नै हामीले छानिँदै छानिँदै त्यसरी सबै एक्टरहरू राम्रो प्रकारले नै जुट्यो र सबैले नै हामीले दुःख गरेर यो फिल्ममा अभिनय गर्ने अवसर पनि पायौँ। अनि विवेक जस्तो ट्यालेन्टेड राइटर डाइरेक्टर त हो नै, र उहाँ आफै पनि एकजना राम्रो एक्टर पनि हो विवेक, र उहाँको निर्देशन गर्नु पाउनु मलाई आफूले अहोभाग्य नै पाएको जस्तो लागेको छ।
नमस्कार सबैलाई। र आज तपाईँहरूले यहाँनिर यो सानो पिक्चर हेरिदिनु भयो, त्यसको निम्ति धेरै धेरै धन्यवाद है। मलाई पनि विवेक भाइले चाहिँ आन्टी एउटा सानो रोल चाहिँ गर्नुपर्छ ल भनेर भन्नुभयो, हुन्छ भने मैले त्यस्तो केही सिरियस लिइनँ। तर उहाँले बोलाएर जब मलाई डायलग दिँदाखेरि चाहिँ हामी चाहिँ अब म चाहिँ एउटा रेडियो नाटक आर्टिस्ट हो, अनि त्यसले गर्दाखेरि चाहिँ डायलग डेलिभरीहरूमा त्यति साह्रो साह्रो परेन। तर यो पनि अब दर्शकहरूको आफ्नो आफ्नो टेस्ट हुँदो रहेछ। यस्तो फिल्महरू सायद कति पनि होला, तर यो फिल्म चाहिँ यस्तो भएर जान्छ भनेर चिताएको थिइनँ है। र जता पनि हामीले यो सो गऱ्यौँ, कसैले पनि नराम्रो कमेन्ट्स चाहिँ अहिलेसम्म आएको छैन। सबैजनाले एकदमै राम्रो भन्दैछ। सायद तपाईँहरूले पनि रुचाइदिनु भयो होला यसलाई है। र त्यसको निम्ति धेरै धेरै धन्यवाद। र अरू भन्नुपर्ने त उहाँहरूले भनिहाल्नुभयो। र म पनि यहाँबाट चाहिँ विवेक भाइलाई धेरै धेरै धन्यवाद दिन्छु, जसले मलाई यो योग्य सम्झिनु भयो। Thank you.
यति राम्रो पिक्चर तपाईँहरूले बनाउनु भयो। विवेक भाइको हामीले पहिला पनि हेरेको डेथ सर्टिफिकेट, उहाँ हिमांशुजी नै हुनुहुन्थ्यो र यति राम्रो बनाइसकेपछि पुलिस अफसरले त्यो सीमालाई पुऱ्यायो नि, त्यसपछि के भयो त्यो चाहिँ खुल्दुली रह्यो होइन, बा ड्युटीबाट टर्मिनेट भयो कि बाँकी, त्यो चाहिँ अलिकति खुल्लिनु पर्थ्यो मलाई लाग्यो।
हजुर, होइन त्यो सरकारी जबमा त।
किनभने थानाकै अगाडिबाट सीमालाई लिएर गयो त होइन, त्यो अलिकति उयो। र टिम सबैलाई हिप हुर्रे भन्नुपर्छ हामी।
Thank you, thank you so much.
So he's a young, horny chap. Let him, yeah, he did what he thought was right. So what I felt in all the interviews that I watched on YouTube, and I'd gone to Darjeeling, but I watched the interview.
Of people who watched the movie. And one thing I found wrong was that many people came out thinking it's a anti-drinking film or it's a film about the corruption in the police department. Nobody kind of saw that it was a film about a strong woman who left the gardens and a situation which is happening at a huge rate every second, every minute now, and comes up to the city or the town, Kurseong is still a town, and makes her own living, and people can't take this independence, and we have this, and I like the way Vivek has this person, the middle class morality police, always on the balcony.
Seema is a very very strong character and सीमाको एक्ट्रेसलाई चाहिँ please give my congratulations to her है। Character, she really lived that character है। अनि जम्मै राजुभाइ है, लक्ष्मीलाई त मैले देख्ने बित्तिकै चिनेँ लक्ष्मी भनेर है, सुधीर है, सोना, सबैको एकदमै राम्रो छ है।
You know, इङ्ग्लिसमा भन्छ, it takes an army to make a film. त्यही माथि यसमा स्पेसली जो लेखक छ, निर्देशक छ, एकदमै यो लोन्ली जर्नी हो क्या। यो फिल्म बनिसकेर जब सार्वजनिक हुन्छ, जब सबैले हेर्छ, त्यति बेलामा अब हल्लासल्ला हुन्छ। तर यहाँसम्म यो पर्दासम्म पुगेर यो समाजसम्म पुगिन्जेल एकदमै एक्लै जर्नी हो क्या यो लोन्ली। अब मलाई थाहा छ कि म फिल्म बनाइरहेको छु, एउटा फिल्म बनाएँ, धेरै दुःख पाएँ, अहिले अर्को फिल्म बनाएर बाहिर रिलिज हुनु आँटेको छ। अब कति 2 घन्टा सुताइ हुन्छ कोही बेलामा, रातभरि एक्लै बसाइ हुन्छ, स्ट्रेस हुन्छ। सो जुन प्रकारको मान, एउटा सम्मान र एउटा एम्पेथी हुन्छ नि, अन्डरस्ट्यान्डिङ, जुन प्रकारको एउटा कलाकारलाई पाउनुपर्ने, दिनुपर्ने हो, हाम्रो समाजले अहिले पनि त्यति साह्रो त्यो दिनु सिकेको छैन अहिले।
मलाई डिरेक्टरले पनि अलिकति तिखार्नु भएर राम्रो भएपछिदेखिको चाहिँ उहाँले मलाई लिपस्टिक गोलाइमा चाहिँ ल अब तिमी लिपस्टिक गोलाइ गर भन्नुभयो। अनि त्यसको लागि चाहिँ फेरि गर त भन्नुभयो, तर तिमी हिरोइन हो यसको चाहिँ भनिहाल्नु भएन, किनभने तिमीलाई म अलिकति वर्कसप गर्नुपर्छ, अलिक हेरौँ बुझौँ भने। म चाहिँ तर विकी दादासँग चाहिँ इन्भल्भै हुन चाहन्थेँ मुभिज, यो फिल्म मेकिङमा। मैले विकी दालाई यति पनि भनेको थिएँ कि तपाईँले मलाई लिडमा लिनुहोस् चाहे नलिनुहोस्, तपाईँलाई अब क्यारेक्टर जो चाहिँ फिट लाग्छ उहाँलाई लिनुहोस्, तर मलाई चिफ एडी अथवा मलाई कुनै कतैतिर भए पनि मलाई राख्नुहोस् है, म तपाईँसँग काम पनि सिक्नु चाहन्छु, अलिकति जान्नु पनि चाहन्छु भने। अन्त आइदर अर हुन्छ, यो या त्यो हेरौँ भन्नुभयो। अन्त वर्कसपमा राखिसक्नु भएपछिदेखि यता चाहिँ म यति डरलाग्दो, हुन त अब विकी दादाको वर्कसप गराउने तरिका पनि एकदमै राम्रो, त्योभन्दा अगाडि मैले त्यस्तो खालको वर्कसप गरेको पनि थिइनँ। एक तर विकी दादासँग चाहिँ झन्डै म एक महिनाहरू जस्तै नै बसेँ, एक डेढ महिना नै बस्दा चाहिँ मैले धेरै कुरा सिक्नु पाएँ। त्यसो हुँदा वर्कसपले चाहिँ धेरै तिखार्दो रहेछ नि त। अलिक म आफू पनि निख्रिँदै आएँ। त्यसपछि मलाई विकी दाले अरू क्यारेक्टरहरूसँग भेटाउनु भएर हामीले प्र्याक्टिस गरिरहन्थ्यौँ। अन्त अहिले आएर मैले धेरैजनाले मलाई जसरी रिभ्यू दिनुभयो नि तपाईँको फिल्म पहिला तिमी र मदेखिको अहिले सुरुको अब 10 वर्ष अगाडिको मुभी भनौँ, जुन चाहिँ अलिअलि म पनि हिरोनी हुन्छु नि भन्ने टाइपको, हिरोइन पनि होइन हिरोनी हुन्छु नि भनेर खेलेको पिक्चर्सहरू कम्पेयर गर्नु हुँदाखेरि धेरै राम्रो पाएँ। धेरै तिम्रोमा एकदमै you are evolving, तिम्रो चेन्जेसहरू देखेँ भन्नुभयो कि त्यो सबैको क्रेडिट चाहिँ म विकी दालाई नै दिन्छु।
विशेष गरी चलचित्र लिपस्टिक गोलाई हजुरले भर्खर हेरिहाल्नुभयो है, एज अ फिल्म मेकर हजुरलाई कस्तो लाग्यो चलचित्र लिपस्टिक गोलाई?
एज अ फिल्म मेकर एकदम राम्रो लाग्यो, एकदम क्लास। अब मलाई पर्सनली थाहा छ, फिल्म बनाउनु सजिलो छैन एकदम। It's a very
फलामको चिप्लो बनाउनु भनेर भनिन्छ नि है।
And it's a very lonely journey. एकदम एक्लै जर्नी हो यो बनाउने मान्छेको चाहिँ क्या। त्यो बनाइसकेर पर्दामा सार्वजनिक हुइन्जेल, समाजले सबै जनताले हेरिन्जेल, त्यहाँ पुगिन्जेल चाहिँ युजली एकदम लोन्ली जर्नी नै हो।
सो सजिलो कुरा होइन फिल्म बनाउनु, एउटा फिल्म बनाउनु पुरा पल्टनै चाहिन्छ क्या, you need an army to make a film. So अब मलाई खुसी लाग्छ विवेक भाइ हामी एउटै ठाउँको खरसाङकै भाइहरू हो। अन्त मेन स्टोरी राम्रो रहेछ, प्लट राम्रो रहेछ, स्टोरी राम्रो रहेछ, अन्त भाइको एक्टर एकदम राम्रो काम गर्नुभएछ। अब त्यही हो, अहिले भाइले भने जस्तै अहिले 80% हो, अहिले फाइनल होइन। सो फन्ड रेजको लागि गरेको। So I'm glad it's not the final. अहिले अब यसलाई अझै अझै तिखार्नु पऱ्यो, निखार्नु पऱ्यो, यसलाई अलिकति अझै एडिटिङमा र साउन्ड डिजाइन र म्युजिकहरूमा अलिक ध्यान दियो भने मेन त स्टोरीको स्क्रिन प्ले जुन चाहिँ प्लट छ त्यो राम्रो छ। एन्ड it's a very एकदम एम्पावरिङ एउटा के अरे एउटा स्त्री जातिलाई एकदमै एम्पावर गरेको नै लाग्छ मलाई चाहिँ पर्सनली। अब यो के अरे रक्सी बेच्ने या रक्सी खानु हुँदैन भन्ने त्यस्तो नजरले चाहिँ एउटा परिस्थितिले, एउटा जीवनको अवस्थाहरूले गर्दा एउटा स्त्रीले के गर्नु पर्यो, गाउँको कमान बस्ती छोडेर एउटा बुढाले छोडेको केटी छोरी भएको उसले अब मजबुरीमा कसरी चाहिँ उयो गर्नु पर्यो त, उसको पनि मानवता देखिन्छ तर उसको एउटा कठोरता पनि देखिन्छ। त्यो यही सबै हो नि त मान्छे भनेको, कथा भनेको नि ह्युमन भनेको। अन्त यो सबलाई बुझ्नु नै, एम्पथी गर्नु नै हाम्रो कलाको के भन्नु क्षमता त्यही हो। सो राम्रो लाग्यो एकदम, धेरै बधाई छ सबैजनालाई, राम्रो होस्, राम्रो गरोस्। हाम्रो यहाँको पहाडको अरू फिल्म मेकरहरूले पनि अझै राम्रो गर्दै जाओस्, राम्रो होस् होइन, दुःख नपाओस्, जति सक्दो दुःखहरू नचाहिने दुःखहरू नपाओस्। सो राम्रो गरोस्।
Thank you so much.
Thank you.
Ma'am, हजुरले भर्खरै चलचित्र लिपस्टिक गोलाई हेर्नुभयो है, र पहिला जस्तो प्रकारको चलचित्रहरू बनिन्थ्यो है, अहिले चलचित्र एकदमै एडभान्स भएर गइसकेको छ है, र खरसाङमा पनि अब यस्ता किसिमको चलचित्रहरू सुरु भइसकेको छ बनिन है, र हजुरलाई कस्तो लाग्यो चलचित्र लिपस्टिक गोलाई?
हजुर। सबभन्दा पहिला त मलाई यो चलचित्रको जुन चाहिँ टाइटल छ नि लिपस्टिक गोलाइ, जब प्रथमपल्ट मैले देखेँ है अब सामाजिक सञ्जालहरूमा लिपस्टिक गोलाइको चर्चा सुने, त्यतिखेर नै मलाई लिपस्टिक गोलाइ यति मलाई हिट गर्यो है, मन पर्यो, टाइटलै मन पर्यो। नामै लिपस्टिक गोलाइ कस्तो छ होला, जरुर यो जसले चाहे टाइटल राख्यो, अब कुनै एउटा क्रिएटिभ माइन्डले नै यो सोच्यो होला भनेर मलाई हेर्ने खुब इच्छा थियो है। अनि खरसाङमा बसेर है त्यहाँदेखि जब देखेँ कि विवेक राईले बनाएको भन्दाखेरि, विवेक राई पहिला नै चर्चामा आएको फिल्म निर्माता लेखक हुन् है, शान्ति बनाएर चर्चामा आइसकेको र मलाई हेर्ने खुब इच्छा थियो। र आज यहाँनिर सालबारीमा यस चलचित्रको जब प्रदर्शन भयो त मैले पनि यसमा निम्तो पाएँ। अनि जुन प्रकारको चलचित्र, जुन प्रकारले विवेक राईले जुन चाहिँ नाट्यचित्र गर्नुभएको छ, स्क्रिन प्ले एकदमै स्ट्रङ स्क्रिन प्ले। अब यहाँनिर एउटा जुन चाहिँ प्रोटागनिस्ट छ है, अब हाम्रो जुन चाहिँ भिलेज इन्डस्ट्री छ, हाम्रो त भिलेज इन्डस्ट्री नै त्यही हो कि हाम्रो अब समाजमा अलिकति दुःख पायो भने अरू के गर्ने, अरू केही नगरे पनि अब रक्सी पारेर उस गर्छ, तर त्यसको पनि एउटा कारण छ है।
No, I do. You want tea, coffee? Let's have Where is the
अनि त्यसलाई पनि उसले dignified वेमा गरेको छ।
interview गर्दैछ? Sorry.
सीमाको जुन चाहिँ त्यहाँनिर चरित्र चित्रण छ, त्यसमा there is lot of dignity, डाइरेक्टरले त्यो मेन्टेन गरेको छ है। त्यसमा कहीँ कहीँ पनि उसको त्यो डिग्निटीलाई त्यो उस गरेको छैन। अनि सीमा आफै पनि एउटा स्ट्रङ नारी चरित्र भएर त्यहाँनिर प्रस्तुत भएकी छन् र सीमाकै वरिपरि कथा घुम्छ। त्यहाँ एउटा पुलिस अफिसर पनि छ, उसको सीमाप्रति एम्पथी छ, in a very subtle way empathy छ, सिम्पथी भन्दा पनि बेसी उसको एम्पथी छ, उसको अलिकति सटल वेमा फिलिङ्स छ। अनि मोहनदाससँग सीमाको जुन चाहिँ रिलेसन छ त्यसलाई पनि खुबै सुन्दर ढङ्गले त्यहाँ चित्रण गरिएको छ। अनि हाम्रो जुन चाहिँ सामाजिक अवधारणाहरू छ, हाम्रो समाज जो छ, समाजलाई पनि राम्रोसँगले देखाइएको छ। अन्तमा जब समाजले चाहिँ अब हाम्रो समाजका ठेकादारहरूले चाहिँ नैतिकताको पाठ सिकाउन जाने सीमालाई जब जान्छ, अनि जब सीमाले नोटको पोको फ्याँकिदिन्छ नि त, नैतिकताहरू छरपुष्ट भएर नोट समात्न पुगेको त्यो सिनले चाहिँ मलाई साह्रै it really hit me, it's really done so well.
So congratulations, Vivek Rai and team. I'm really happy that I got this opportunity to watch this wonderful movie. Thank you so much for inviting me over.
Thank you so much. भर्खरै तपाईँले चलचित्र लिपस्टिक गोलाइ हेर्नुभयो है, जसमा क्षेत्रीय कलाकारहरूलाई लिएर नै बनाएको छ हाम्रो पहाडको निर्देशक लेखकले है। हजुरलाई कस्तो लाग्यो चलचित्र?
मलाई त यति राम्रो सानो बजेटको पिक्चर, यति राम्रो र समाजलाई हिर्काउने नै थियो क्या। हाम्रो सोसाइटी किन तल ढल्दैछ, त्यसलाई चाहिँ मेडिसनको रूपमा आउँदैछ। तितो छ तर त्यही मेडिसन हो क्या, राम्रो। अनि सीमाको एक्टिङ त नि यति म्याच्योर, यति म्याच्योर, अहिले देख्दा होइन जस्तो लाग्यो।
Thank you so much uncle है।